हेलो, गुड मर्निङ अनि नमस्ते सबै साथीहरूलाई। आज चाहिँ स्याटरडे, हामी डे आउटिङमा जाँदैछौँ। तपाईँहरूलाई आज हामी विभिन्न ठाउँहरूमा चाहिँ घुमाउने प्रयास गर्नेछौँ। विशेष गरेर चाहिँ आज हामी यहाँबाट करिब करिब 90 टु 100 किलोमिटर पर सेरिया भन्ने ठाउँ छ, जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ लाउरेहरू बस्ने स्थान रहेको छ। हामी आज त्यो स्थान पनि तपाईँहरूलाई हामी भिजिट गराउनेछौँ। अनि त्यसपछि हाम्रो दाजुभाइहरूले, लाउरे दाजुभाइहरूले प्रायः जसो चलाउने गरेको नजिकैको क्यान्टिन, जुन वर्षौँदेखिको चाहिँ उनीहरूले प्रयोग गरिरहेका छन्, त्यो क्यान्टिनको पनि तपाईँहरूलाई हामी भिजिट गराउँछौँ। ओके, म अनि त्यसपछि सानी, हामी दुवैजना सबभन्दा पहिला चाहिँ आजको हाम्रो लन्च चाहिँ हामी यहाँको ब्रुनाईको एकदमै फेमस फुड एउटा नासी कातोक भन्ने फुड छ, त्यो लिन जान्छौँ। अनि त्यसपछि भरे हामी बाटैमा गाडी रोकेर अलिकति ठाउँ हेरेर कहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा हामी हाम्रो लन्च गर्नेछौँ। त्यो भिडियो पनि तपाईँहरूले देख्न पाउनुहुनेछ है त साथीहरू, हेर्दै जानुहोला। Okay, let's go. I'm also very good. Okay साथीहरू, अहिले चाहिँ म यहाँ नासी कातो पाउने ठाउँमा आएको छु। अब यहाँबाट नासी कातो लाने, अनि त्यसपछि खाने। Yeah, one is spicy and one normal. And for normal, please put sambal a little bit more. Yeah. Yeah, not spicy. भयो। अहिले चाहिँ हामी नासी कातो लिएर अनि त्यसपछि हाम्रो गन्तव्यतिरको बाटोतर्फ हामी लागिरहेछौँ साथीहरू। आज निकै ट्राफिक छ बाटोमा, खै किन हो? निकै ट्राफिक छ आज यो बाटोमा, थाहा छैन अगाडि के भइरहेछ। कहिलेकाहीँ अब बाटोमा काम पनि गरिरहेको हुन्छ, त्यो भएर पनि ट्राफिक हुने गर्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ बाटोमा एक्सिडेन्टहरू भयो भने पनि यसरी चाहिँ ट्राफिक हुने गर्छ। निकै अगाडिसम्म छ ट्राफिक आज। अनि कहिलेकाहीँ चाहिँ फेरि प्रहरीहरूले स्न्याप चेकहरू गर्छ यहाँ, अनि त्यति बेला पनि यहाँको ट्राफिकको हालत चाहिँ यस्तै नै हुन्छ साथीहरू। यो चाहिँ यहाँ रोडभन्दा साइडको भ्यू हो साथीहरू। कस्तो राम्रो पार्क जस्तो नै बनाएको छ। यो एरियामा पनि हामी चाहिँ कहिलेकाहीँ वाकिङ गर्न जान सक्छौँ। निकै लामो छ यो। यो चाहिँ एयरपोर्टको छेउछेउमै छ, यहाँको ब्रुनाई इन्टरनेसनल एयरपोर्टको अर्को साइडतिर पर्छ। निकै लामो छ वाकिङ गर्नको लागि, अनि एकदम सेफ प्लेस पनि छ वाकिङको लागि, किनभने यो चाहिँ अब रोडभन्दा भित्र साइडमा छ नि त। अनि यो पार्क एरियाको उतापट्टि चाहिँ एउटा खोला छ। त्यो खोलामा पहिला पहिला चाहिँ हाम्रो साथीहरूले निकै माछाहरू पनि मार्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि यहाँ अरू फरेनरहरू, विशेष गरेर अब बङ्गलादेश, इन्डिया, अनि त्यसपछि मलेसियन हरूले चाहिँ यहाँनिर माछा मार्न आउने गर्नुहुन्थ्यो। अहिले चाहिँ देखिन्न, किनभने अहिले ब्रुनाईमा चाहिँ एकदमै क्रोकोडाइलहरूको मात्रा चाहिँ बढेको छ नि त। अनि त्यही भएर जहाँसुकै गइहाल्नु हुँदैन खोला।
चाहिँ खासमा आज एकदम ट्राफिक हुनुको कारण चाहिँ यो रहेछ साथीहरू। हेर्नुहोस् त, आमामा, गाडीको हालत कस्तो भएको छ। यो बिच बाटोमा यसरी एक्सिडेन्ट भएछ, त्यो भएर पो रहेछ त। बल्ल ट्राफिकबाट चाहिँ हामी निस्क्यौँ। गाडीको हालत चाहिँ पक्का बेहाल भएको थियो त्यो एक्सिडेन्ट भएको गाडी चाहिँ। तर एउटा मात्र गाडी थियो त्यहाँ, अर्को गाडीसँग टक्कर खाएको जस्तो थिएन। सायद त्यो गाडी चाहिँ साइडमा त्यही रोडमै ठोकिएको हुनुपर्छ, यो रोडको चाहिँ यो सेफ्टी बारतिर। यहाँ खासै एक्सिडेन्ट हुने खालको ऊ त छैन, तर पनि निकै एक्सिडेन्ट हुन्छ। विशेष गरेर चाहिँ यहाँको मान्छेहरू अलिक गाडी चलाउँदाखेरि मोबाइल हेर्ने बानी छ। मोबाइल हेर्नु पाउने भन्ने नियम त छैन, तर पनि उनीहरू चाहिँ एकदमै मोबाइलहरू चलाउने गाडी ड्राइभिङ गरिरहेको बेला, त्यो भएर यहाँ चाहिँ एक्सिडेन्टहरू चाहिँ, म्याक्सिमम् एक्सिडेन्टहरू चाहिँ त्यो कारणले पनि हुने गर्छ साथीहरू। अहिले चाहिँ हामी यो बोर्ड भएको ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ "Terima kasih and selamat jumpa lagi" भनेको छ। यो चाहिँ "Thank you, see you again" भनेको हो मले भाषाबाट साथीहरू। अनि त्यसपछि अहिले चाहिँ हामी यो बुकित शाह बन्दार भन्छ यो ठाउँलाई चाहिँ, अनि यो बुकित शाह बन्दारको पार्किङमा आएको छौँ। यो चाहिँ यहीँनिर मेन हाइवेको चाहिँ साइडमा छ। अनि यो यहाँबाट चाहिँ उ यहाँ माथितिर चाहिँ हाइकिङ रुट छ, अनि हाइकिङहरू जाने गरिन्छ। हामी पनि जान्छौँ कहिलेकाहीँ। अहिले चाहिँ हामी यहाँनिर अब एकैछिन बस्छौँ, अनि त्यसपछि हामीहरूले अघि ल्याएको नासी कातो खान्छौँ, अनि त्यसपछि हामी फेरि हाम्रो गन्तव्यतिर प्रस्थान गर्छौँ है त साथीहरू। अब म तपाईँहरूलाई हाम्रो नासी कातो चाहिँ कस्तो हुन्छ भनेर देखाउँछु है साथीहरू। अब सानीले चाहिँ नासी कातो खोल्न लागिरहेछ। हेर्नुहोस् त, नासी कातो चाहिँ यस्तो यो पेपरमा ऱ्याप गरेको हुन्छ। अनि त्यसपछि यहाँभित्र चाहिँ हेर्नुहोस् त, यो चाहिँ पिरो खानेको लागि पिरो अचार, अनि त्यसपछि पिरो नखानेको लागि नर्मल अचार हुन्छ। अनि यहाँ चाहिँ खाना हुन्छ, अनि यो अचार, अनि त्यसपछि एउटा चाहिँ केएफसी भनौँ न, केएफसीको पिस हुन्छ एउटा। यसलाई चाहिँ यहाँनिर ब्रुनाई डलर $1.50 पर्छ। अनि कुनै कुनै ठाउँमा $1मा पनि पाउँछ। यो चाहिँ एकदम सस्तो, अफोर्डेबल भनौँ न, होइन, खाना हो। अनि त्यसपछि यो जति बेला पनि पाइन्छ। यसलाई खाजाको रूपमा खान सकिन्छ, लन्चको रूपमा पनि खान सकिन्छ, डिनरको रूपमा पनि खान सकिन्छ है साथीहरू। नासी कातोक भन्छ यसलाई। यो नासी कातोक भन्ने चाहिँ खाना धेरै ठाउँहरूमा पाइन्छ यहाँ, यहाँको एकदमै फेमस खाना हो। अनि यो नासी कातोक भने नि साथीहरू, यो नासी कातोक भनेको चाहिँ मले भाषाबाट के हो भने, नासी भनेको चाहिँ खाना हो, खानालाई चाहिँ नासी भन्छ। अनि कातोक भनेको चाहिँ नक अथवा नकिङ। यो चाहिँ हामीले जसरी ढोकामा ढकढक गर्छौँ नि, त्यो चाहिँ कातोक भनेको चाहिँ त्यो हो। यहाँ यो नासी कातोकको हिस्ट्रीको विषयमा धेरै त ज्ञान छैन, तैपनि यहाँको मान्छेहरूले, पुरानो मान्छेहरूले अथवा यहाँको लोकल मान्छेहरूले भनेअनुसार चाहिँ यो चाहिँ पहिला पहिला कम स्थानहरूमा, थोरै ठाउँहरूमा मात्रै बेच्ने गर्थ्यो। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ जब नासी कातोक किन्ने मान्छे आउँथ्यो, उसले चाहिँ घरको ढोकामा नक गरेर, पहिला चाहिँ ढकढक गरेर, अनि त्यसपछि चाहिँ नासी जुन खाना चाहिँ डिमान्ड गर्थ्यो। त्यो भएर चाहिँ बिस्तारै बिस्तारै यसको नाम चाहिँ नासी अनि कातोक, खाना जुन चाहिँ नकिङ गरेर माग्ने चिज हो नि त, होइन? तर अन्त्यमा गएर चाहिँ यसको नामै नासी कातोक चाहिँ रह्यो भन्ने भनाइ छ है त साथीहरू। सानीले चाहिँ अब नासी कातोक खान सुरु गरिसकेको छ। यहाँ हेर्नुहोस् त, यस्तो हुन्छ।
कस्तो छ सानी?
मिठो।
मिठो छ? आज चाहिँ मैले अचार पनि अलिक बढी लगाइदिनु भनेर भनेको थिएँ नि त, तिमीलाई अचारले पुग्दैन नि त होइन प्रायः जसो, त्यो भएर यस्तो छ है साथीहरू नासी कातो। ए त्यही अचारसँग मोल्यो अनि त्यसपछि चमचले हाममा। ओके साथीहरू, अब आजको हाम्रो बिहानको चाहिँ लन्च पनि भयो। नासी कातो खायो गाडीमै बसेर। गाडीमै चाहिँ किन बसियो भने यहाँनिर चाहिँ निकै बाँदरहरू चाहिँ बाहिरपट्टिबाट हेरिरहेको थिएँ, अनि त्यसपछि बाँदरले अट्याक गर्नु सक्छ भनेर पनि आफ्नो सेफ्टीलाई मध्यनजर गर्दै हामीले चाहिँ गाडीमै बसेर खाना खायौँ। अब चाहिँ हामी आजको हाम्रो मुख्य गन्तव्य स्थानतर्फ जाँदैछौँ। आज पनि यस्तो घाम लागिरहेछ साथीहरू। हामी करिब करिब अझै पनि यहाँबाट हाम्रो डेस्टिनेसन जुन सेरियाको डेस्टिनेसन, सेरिया आउन चाहिँ अझै पनि 75 किलोमिटर बाँकी छ। अनि त्यसपछि साइडतिर हेर्नुहोस् त, यो साइडतिर पुरा जङ्गलहरू छ। अनि त्यसपछि अझ कति ठाउँहरूमा चाहिँ पुरा कहिलेकाहीँ चाहिँ यहाँनिर कन्ट्रोल फायरहरू गर्ने गर्छन्। अनि कहिले चाहिँ अब अकस्मात अब आगलागीहरू हुन्छ होइन, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ एकदमै सुकेका रुखहरू पनि भेट्न सकिन्छ। तर तपाईँहरूलाई अहिले चाहिँ म त्यो देखाउन सक्दिनँ, किनभने त्यो ठाउँ अघि नै कटिसक्यो। अनि यहाँ अहिले पनि देख्न सक्नुहुन्छ रुखहरू यसरी सुकिरहेको हुन्छ। यहाँ चाहिँ अब धेरै जसो हाम्रो तिर जस्तो दाउराहरू चलाउँदैन नि त, त्यो भएर यहाँ रुखहरू जङ्गलभरि लडिरहेको हुन्छन्, सुकेर दाउरै दाउरा हुन्छन्, तर कसैले पनि उठाउँदैन यहाँ। अहिले चाहिँ माथि पनि आकाशमा निकै बादलहरू देख्न सकिन्छ साथीहरू। त्यही भएर कतै कतै ओझेल परेको छ, कतै कतै घाम लागेको छ। अहिले अलिकति शीतलको पनि महसुस भइरहेछ। शीतल त के भन्नु, अब हामी गाडीभित्र छौँ, एसी लगाइरहेछौँ, हामीलाई त अब शीतलै छ नि त। तर बाहिरको इन्भाइरोमेन्ट हेर्दा अब बाहिरतिर पनि काम गरिरहेछ नि त वर्करहरूले, अनि बाहिरतिरको इन्भाइरोमेन्ट हेर्दा अनि कुनै कुनै ठाउँहरूमा चाहिँ शीतल छ कि जस्तो पनि महसुस भइरहेछ हामीहरूलाई पनि। त्यस्तो राम्रो छ सिन। माथि बादलको सेपहरू हेर्नुहोस् त साथीहरू, कस्तो दामी इमेजिन गर्न सकिन्छ विभिन्न वस्तुहरूसँग। कस्तो भइरहेछ सानी?
दामी।
रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
है, कस्तो मजा आउँछ है, लङ ड्राइभ पनि हो होइन?
लङ ड्राइभ थुप्रै दिनपछि आउँदा मजा भएको छ। ल एउटा गीत पनि गाइदिनु न।
गीत गाउनु? घरको याद कतिको आइरहेछ तिमीलाई?
आइरहेछ र त गीत गाइदिनु।
नेपालतिरको याद आइरहेछ? थोरै ल।
ओके।
छरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे सोधेर। छरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। ल कस्तो लाग्यो सानी?
दामी।
थोरै मात्र गाइदिएको तिम्रो लागि, शब्द कता कता मिलेन पनि होला। अब फेरि सुन्ने हो र?
सुन्ने गाइदिनु त अब अलिकति।
अब कुन गाइदिउँ त तिमीलाई भने, ओके, राजु लामाको गीत गाइदिन्छु ल थोरै।
ओके।
हामी दुई नै यहाँ छौँ छन चाहिँ होइन, तैपनि त्यो गीत गाइदिन्छु ल तिम्रो लागि, तिमीलाई मनपर्छ नि त होइन?
मेरो लागि? हो।
अब चाहिँ तिमीलाई म, हामी दुईजना यहाँ सँगै भए पनि होइन, हामी एकअर्कादेखि टाढा हुँदाखेरि चाहिँ एकदम मलाई यो गीत मन पर्थ्यो क्या। यो गीत चाहिँ एकदम यो गीतले मलाई छुन्थ्यो। सायद तिमीलाई पनि त्यस्तै हुन्थ्यो होला र यो गीत मन पराएको होला। म त्यो गीत थोरै गाइदिन्छु ल।
ओके।
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट। रमाइलो लाग्थ्यो मलाई, माया मेरी साथमा जब हुन्थ्यौ तिमी, रमाइलो लाग्थ्यो मलाई। माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा। कस्तो लाग्यो सानी?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
म पुरै चाहिँ गाउँदिनँ ल।
ओके।
पुरै पनि गाउँथेँ कि, तर अब फेरि हाम्रो साथीहरूलाई वाक्क दिक्क पनि लाग्न सक्छ नि त, होइन? त्यही भएर उहाँहरूलाई पनि त विशेष गरेर ध्यान दिनु पऱ्यो नि त, होइन?
हजुर।
ल ल, अहिलेलाई यति नै ल गीत चाहिँ।
ओके।
ओके। ओके साथीहरू, अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन सेरिया भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ अहिले सेरिया बजार चाहिँ होइन, यो सेरियामा हाम्रो जुन लाउरे दाजुभाइहरू बस्नुहुन्छ त्यो ठाउँ हो यो। हामी त्यो भित्र चाहिँ प्रवेश गरेका छौँ, तर पक्का पक्का हाम्रो लाउरे दाजुभाइहरू बस्ने ठाउँ चाहिँ अलिकति परतिर छ। अहिले चाहिँ हामी त्यतैतिर जाँदैछौँ है त। अहिले चाहिँ साथीहरू, यो अगाडि तपाईँहरूले जुन ठुल्ठुलो बिल्डिङहरू देखिराख्नु भएको छ, त्यहाँ चाहिँ हाम्रो लाउरे दाजुभाइहरू बस्नुहुन्छ। अनि यतापट्टिको साइडमा जुन तपाईँहरूले यो सानो सानो देख्नु हुँदैछ, यतातिर पनि हाम्रै लाउरे दाजुभाइहरू बस्नुहुन्छ। त्यो पल्लो ठुल्ठुलो बिल्डिङहरूमा चाहिँ, त्यो ठुल्ठुलो बिल्डिङहरूमा चाहिँ प्रायः जसो चाहिँ फ्यामिलीवाला, त्यसपछि सिङ्गल बस्नुहुन्छ भने, अनि यतातिर पनि हो त्यसरी नै फ्यामिली र सिङ्गलहरू बस्नुहुन्छ। अब चाहिँ हामी रामधनी क्यान्टिन भन्छ हाम्रो यहाँ, जुन चाहिँ हाम्रो इन्डियन मान्छेले चलाएको चाहिँ क्यान्टिन हो, रामधनी क्यान्टिन, जुन चाहिँ धेरै वर्ष अगाडिदेखि नै यहाँनिर उसको बाजेको पालादेखि नै यहाँनिर क्यान्टिन चलाइरहेको छ। विशेष गरेर त्यो क्यान्टिन चाहिँ हाम्रै दाजुभाइहरूले चाहिँ चलाउने गर्छन्, किनभने यहाँ धेरै जसो बसोबास नै हाम्रै लाउरे दाजुभाइहरूको छ। अब हामी रामधनी क्यान्टिनमा पुग्नै लागेका छौँ। तपाईँहरूले रामधनी क्यान्टिन पनि देख्न सक्नुहुन्छ। आज अघि नै हामीले भनिसकेका थियौँ, हामी तपाईँहरूलाई सेरियाको भिजिट गराउँछौँ, हाम्रो लाउरे दाजुभाइ बस्ने ठाउँहरू, अनि त्यसपछि उहाँहरूले चलाउने गरेको विशेष गरेर रामधनी क्यान्टिन पनि तपाईँहरूलाई भिजिट गराउँछौँ भनेका थियौँ। अब चाहिँ हामी त्यो स्थानमा आइपुगिसकेका छौँ। अब हामी इन्ट्री हुँदैछौँ त्यहाँ। यहाँनिर मेरो राइटमा छ त्यो क्यान्टिन चाहिँ। अब हामी राइटतिर आउँदैछौँ, रामधनी क्यान्टिन। यहाँनिर मेरो दाहिनेपट्टि छ रामधनी क्यान्टिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। म गाडी पार्किङ गर्न लागिरहेको छु। गाडी पार्किङ गर्छु पहिला, अनि त्यसपछि तपाईँहरूलाई फेरि भित्र के के छ भनेर देखाउँछु है त साथीहरू। हेलो साथीहरू, ल अहिले चाहिँ हामी सेरियाको यो रामधनी क्यान्टिनमा आइपुगिसकेका छौँ। हामीले गाडी पार्क पनि गरिसक्यौँ। अब चाहिँ तपाईँहरूलाई हामी यो रामधनी क्यान्टिनको भित्र पहिला सुरुमा चाहिँ हामी परतिर अलिकति कपडा पसलहरू छ, त्यो कपडा पसलहरूमा भिजिट गराउँछौँ भने त्यसपछि चाहिँ भने हामी तपाईँहरूलाई रामधनी क्यान्टिनको ग्रोसरी क्यान्टिनमा भिजिट गराउँछौँ है त साथीहरू। ओके सानी, ठिक छ होइन? रमाइलो भइरहेछ? ओके, हस् त साथीहरू। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा रामधनी फ्यामिली क्यान्टिन छ, तर विडम्बना अहिले चाहिँ यो बन्द रहेछ, सायद एकछिनमा खुल्छ होला।
बन्द छ।
यहीँनिर छ त्यो सप चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ निमको बोट।
कसरी झार्ने हो?
अहिले निमको पत्ता हामी पनि अलिकति लाने भनेर चाहिँ प्लान गरिरहेको छौँ। साथीहरू, यो फ्यामिली क्यान्टिन चाहिँ अहिले बन्द रहेछ। हामी पहिला ग्रोसरीमा जान्छौँ, अनि त्यसपछि ग्रोसरीमा गएपछि चाहिँ त्यहाँ बुझ्छौँ हामी वास्तविकता के हो भनेर, अनि कति बजे खुल्छ भनेर है त। यहाँ तपाईँले पारिपट्टि देखिराख्नु भएको छ, यो सबै हाम्रो लाउरे दाजुभाइहरू बस्ने स्थानहरू हुन्। यहाँ देख्नुहुन्छ तपाईँहरूले रामधनी टेलरिङ पनि छ, यही वरतिरको हो रामधनी टेलरिङ। सानी अगाडि जाँदैछ। अब चाहिँ हामी क्यान्टिनमा प्रवेश गर्दैछौँ साथीहरू। ओके साथीहरू, अहिले चाहिँ हामी यहाँभित्र छिरिसकेको छौँ। यो चाहिँ यहाँको क्यासियर हो। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् त तपाईँहरू, यहाँनिर हाम्रो टेस्टको सामानहरू चाहिँ एकदम धेरै पाउन सक्नुहुन्छ तपाईँहरूले, विशेष गरेर हाम्रो नेपाली टेस्ट, इन्डियन टेस्टको सामानहरू। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, अहिले हामी एकछिनमा लान्छौँ यहाँनिर समोसाहरू, वाउ समोसा। अनि त्यसपछि यहाँ स्प्रिङ रोलहरू पनि देख्न सकिन्छ। अनि यहाँनिर पकौडा। अनि यहाँनिर हेर्नुहोस् त, तपाईँहरूलाई कतिको मनपर्छ यो आलु चप है साथीहरू। अनि लड्डुहरू पनि पाउन सकिन्छ यहाँ एकदमै। सानी के छ? ठिकै छ?
ठिकै छ।
के लाने हो? के खाने हो?
आलु चप।
आलु चप खाने? अनि अरू?
अरू त केही नखाने, आलु चप मात्रै खाने।
हो? अरू के के लाने हो आज?
आज दालहरू लाने।
दालहरू लाने? ओके, दालहरू कहाँ छ?
दाल लाने, चाउचाउ लाने।
ओके, हुन्छ। यहाँ हेर्नुहोस् त, सबै यस्तो छ, सबै ग्रोसरी सामानहरू पाइन्छ। त्यसपछि यहाँनिर सफ्ट ड्रिङ्कहरू फ्रिजहरूमा राखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्रुटहरू। अनि त्यसपछि किचनको लागि चाहिने सामानहरूदेखि लिएर घरको लागि चाहिने आवश्यक सामानहरू पनि सबै पाइन्छ यहाँ। यहाँनिर चाहिँ यहाँको गोदाम हो यो स्टोर। यहाँ पनि पाइन्छ है यस्तो प्लेटहरू अनि किचन आइटमहरू पनि पाउँछ यहाँ। हेर्नुहोस् त, कराईहरू। सानी चाहिँ पर छ, म चाहिँ वल्लो छेउमा छु। यहाँनिर सेन्टको आइटमहरूदेखि लिएर अरू सबै पर्फ्युमहरू भए, अनि त्यसपछि अरू अरू क्रिमहरू होइन, सबै यहाँ पाउँछ। यस्तो ब्यागहरू पनि पाउँछ तपाईँहरूले यहाँ किन्नलाई। ओके, सानीले चाहिँ अहिले हामी चाहिँ आज चप खाने, आलु चप खाने भनेर चाहिँ आलु चप निकाल्दैछ सानीले।
कतिवटा बोकौँ? चारवटा मात्रै बोकौँ ल।
अँ हुन्छ, चारवटाले पुग्छ। अरू के लाने? लड्डु?
लड्डु लाने।
ओके।
ए, चप त गिलो न गिलो। के बनाएको हो यो?
होला नि।
आजको होइन होला।
यो चाहिँ अब निम पत्ता हो नि त।
निम पत्ता त औषधि हुन्छ नि त, त्यो भएर निम पत्ता लान आँटेको। यो चाहिँ आफूलाई पनि औषधि हुन्छ। अनि त्यसपछि अलिकति त्यो प्लान्टहरूलाई क्या साथीहरू, फुललाई, फुलमा त्यो किरा लागेर है, अनि यसले चाहिँ त्यो किरा, कतिपय किराहरू चाहिँ अनि त्यो बर्ड्सहरू चाहिँ मार्छ नि त। मार्छ नि त भन्दा पनि मैले पनि युज गरेको छुइनँ, तर मार्दो रहेछ क्या। अनि त्यो मार्छ साथसाथमा चाहिँ अनि त्यसपछि त्यो फुलहरूलाई चाहिँ अलिकति हेल्दी बनाउँदो रहेछ क्या यसले चाहिँ। त्यो भएर मैले चाहिँ आज यो निम पत्ता लान खोजेको। अरे त ल, त्यति भए पुग्यो होला है। हँ? ए, बिस्तारै झर्नुपर्छ फेरि बुढेसकालमा। ल, ल, अब बटुल्ने हो। ओके साथीहरू, आज चाहिँ यो फ्यामिली क्यान्टिन, जुन चाहिँ यो फ्यामिली क्यान्टिन एन्ड ट्रेडिङ भन्छ, यहाँनिर चाहिँ हाम्रो विशेष गरेर फ्यामिलीहरूलाई अथवा छोरी मान्छेहरूलाई चाहिने आवश्यक सामानहरू अनि हामीहरूलाई पनि चाहिने सामानहरू पाइन्छ। तर यो चाहिँ अहिले खुलेको छैन, यो अहिले ब्रेक टाइम भएको रहेछ। अहिले यहाँको ब्रुनाईको 1 बजेर 20 मिनट भयो। यो चाहिँ अब 2 बजे मात्र खुल्ने रहेछ, तर अब हामीले अझै कुर्नु पर्दाखेरि 40 मिनट कुर्नुपर्ने हुन्छ। त्यो भएर अहिले चाहिँ हामी यसलाई चाहिँ नकुर्ने भनेर चाहिँ हामीले चाहिँ निर्णय गरियो। अब चाहिँ हामी फर्किने भनियो र चाहिँ हामी सल्लाह गऱ्यौँ सानी र म। तर अब फर्किनुभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो जुन क्यान्टिन छ नि, यो रामधानी क्यान्टिन छ नि, यो रामधानी क्यान्टिन चाहिँ यहाँनिर इस्टाब्लिस भएको अथवा स्टार्ट गरेको चाहिँ कति जति भयो होला भनेर मैले अघि नै यहाँ भित्र सोद्धाखेरि चाहिँ यो चाहिँ मोर देन 50 इयर्स, 50 वर्षभन्दा धेरै भइसकेछ क्या यहाँ यो क्यान्टिन चलाएको। भनेपछि आफै विचार गर्नुहोस् त, यति धेरै भइसक्यो यो ठाउँमा चाहिँ यो क्यान्टिन चलेको। एकदमै यो चाहिँ हाम्रो विशेष गरेर अघि नै पनि मैले भने, हाम्रो लाउरे दाजुभाइ अनि दिदीबहिनीहरूको लागि चाहिँ एकदमै युजफुल अनि एकदमै नजिकै छ नि त होइन, यहीँ बस्नुहुन्छ अनि यहीँनिर क्यान्टिन छ, त्यसले गर्दा एकदमै सजिलो हुन्छ। अझै कति अब वर्ष उता चल्छ थाहा छैन, त्यो प्रिडिक्ट गर्न सकिँदैन। ओके, आज चाहिँ यहाँको चाहिँ भिजिट तपाईँहरूलाई यति नै गर्दै अब हामी यहाँबाट चाहिँ फेरि ब्याक टु होम हुँदैछौँ। ओके, सी यु, अर्को फेरि भिडियोमा भेटौँला। आजलाई बाई साथीहरू, सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। See you in the next video. Bye bye.